हाम्रो चाहिँ अब त्यही हो, भेटघाटबाटै उहाँको केयरिङ अनि उहाँको बोल्ने शैली हुन्छ नि, त्यही नै मन पर्यो मलाई चाहिँ। फर्स्टमा त इम्प्रेस त्यहाँबाट भएको हो। गुडिया अनुष्का नै हो।
बेबी बेबी सानो त्यही नै भन्थेँ। हामीले चाहिँ अब बोल्दाखेरि होइन बेबी सानो बुढी पहिल्यैदेखि नै भनिदियो होइन, एउटा हुन्छ नि त त्यस्तै नामले चाहिँ खासै बोलाइएन। त्यो अनु पनि भन्थेँ मैले कोही कोही बेला।
उहाँले राम्रै काम गर्नुभएको छ नि त, नेपाललाई चिनाउनु भएको छ अनि एकदमै खुसी लाग्छ।
फकाउन फेरि सजिलो छ नि त।
के भनेर फकाउने अलि बढी चाहिँ?
मैले तिमीलाई सपनीमा देखेको थिएँ सन्चै छौ भनेपछि अँ ठिकै छ भनेपछि हुन्छ नि त कुरा।
त अर्को साल त 3 जना भइन्छ समथिङ, एउटा के गीतमा टिकटक आएको थियो।
उहाँले साथ दिनुभयो भने
के छ हजुरको चाहिँ अब 3 जनाको भन्ने कुरा टिकटक पनि राखिसक्नु भएको छ उहाँले, अर्को साल त 3 जना भइन्छ।
त्यो पनि पुरा हुनेछ।
मलाई गीत चाहिँ ठ्याक्कै याद भएन, तर यही नै हो खासमा।
अब अहिले चाहिँ टिकटकमै सीमित राखौँ यो कुरा चाहिँ।
म चाहिँ एउटा युनिक चस्मा हो कि मलाई चाहिँ एकदम उटपट्याङ गर्नु मन लाग्छ कि म चाहिँ अब हुन्छ नि त अब हुन्छ नि केटकेटीपन भन्छ नि त, मान्छेको मन चाहिँ बुढो हुँदो रहेछ छैन, अझै पनि चाहिँ नयाँ नयाँ स्टाइलहरू नयाँ नयाँ चस्माहरू लगाउन मन लाग्छ होइन। त्यसरी अब अफ्रिकामा चाहिँ हुन्छ नि त अब अनलाइन एपहरू छन्, जस्तै तेमु भन्ने छ अहिले पपुलर।
दर्शकवृन्द, आज हामी चिया सङ्गीतमा छौँ। चिया जस्तै मिठो हाम्रो दाई हुनुहुन्छ र सङ्गीत जस्तै भाउजू हुनुहुन्छ। यस अर्थमा कि हामीले सामाजिक सञ्जाल टिकटक, फेसबुकमा धेरै रुचाइएको, अझ विशेष गरी हाम्रो विष्णु दाईलाई त अफ्रिकातिर हामीले नेपाली गीत सङ्गीतलाई जसरी प्रचार प्रसार गर्नुभएको छ, चिनाउनु भएको छ विश्व सामु, त्यसले गर्दा पनि नेपाली समुदाय हामी सबैले दाईको त्यो कार्यलाई एकदमै रुचाइरहेका छौँ र दाईलाई सम्मान व्यक्त पनि गरिरहेका छौँ। भर्खरै मात्र उहाँ आफ्नो वैवाहिक जीवनमा पनि बाँधिनु भएको छ र आज हामी दुवैजनासँग कुराकानी गर्दैछौँ। मैले उहाँलाई पनि टिकटकमा देखिरहेको धेरै दर्शकहरूले चाहिँ रुचाइरहनु भएको छ। दुवैजनालाई धेरै धेरै स्वागत छ मिडियामा।
धेरै धेरै धन्यवाद,
अब सुरुवात हामीले यहाँबाट गरौँ। भर्खरै मात्र केही दिन अगाडि मात्र यहाँहरू वैवाहिक जीवनमा बाँधिनु भएको छ, कस्तो चल्दैछ दाइ जिन्दगी?
रमाइलो भइरहेछ एकदम।
हजुरलाई चाहिँ कस्तो भइरहेको छ?
हजुर, रमाइलो भइरहेछ।
अलिकति यो प्रेम सम्बन्धकै सुरुवातबाट जाउँ। जस्तो एक्कासी बिहे गर्नुभयो, हामीले त सुरुमा धेरैले चाहिँ यो सुटिङ हो कि भन्ने खालको प्रश्नहरू आइरहेको थियो, किन यो सुटुक्क भयो दाइ?
अब यस्तो भयो, हाम्रो प्लानिङ त उतैबाट थियो पहिल्यैदेखि होइन, अब आएपछि बिहे गर्नुपर्छ भनेर। धुमधाम गर्ने चाहिँ वातावरण थिएन, किनकि अब मौसम पनि त्यस्तै छ होइन, अनि उता घरतिरको पनि सिचुएसन त्यस्तै थियो, अब जुठा परेको भन्छ नि, त्यस्तै भएर चाहिँ धुमधाम गर्न नमिल्ने खालको पनि थियो। त्यही भएर टाइम पनि एकदम कम थियो। त्यही भएर
तर हजुरहरूको जसरी बिहे भयो त्यो बिहेको चाहिँ सामाजिक सञ्जालमा चाहिँ छुट्टै सकारात्मक चर्चा भयो, किनभने अहिले चाहिँ मान्छेले चाहिँ धुमधाम तरिकाले चाहिँ अब लाखौँ खर्च गरेर बिहे गरिन्छ, यति धेरै सरल यति धेरै राम्रो भनेर खालको सकारात्मक कमेन्ट पनि थियो, सम्भवतः हजुरले पनि देख्नुभयो। के थियो यहाँको धोको पनि सुटुक्क बिहे गर्ने थियो कि एउटा समाजमा राम्रो सकारात्मक सन्देश अहिले जसरी दिनुभएको छ यसरी नै दिने हजुरको चाहिँ मन थियो?
हामीले चाहिँ नर्मलै बिहे गरौँ भन्ने सोचेका थियौँ अनि त्यही नै हो, धुमधाम भन्दा नि।
सब दाईको बिहेमा त इन्टरनेसनल रूपमा जन्ती पनि ल्याउनु भयो होइन, हाम्रो दुर्वे सर पनि हुनुहुन्छ, एकैछिनपछि जोडौँला। उहाँलाई ल्याउने चाहिँ बिहेकै लागि ल्याउनु भएको थियो कि नेपाल घुमघामको लागि विशेष गरी चाहिँ?
उहाँलाई चाहिँ दुइटै पर्पज थियो, अब नेपाल पनि घुमिन्छ। मैले चाहिँ अरू वर्ष चाहिँ सधैँ भन्थेँ एकजना अफ्रिकन लिएर आउँछु लिएर आउँछु भनेको थिएँ, यसपालि चाहिँ मैले पुरा गरेरै छोडेँ। अनि त्यसपछि अब एउटा चाहिँ इन्टरनेसनल लोकन्तो पनि हुन्छ होइन, त्यसपछि बिहा पनि भयो भने उहाँ पनि हुनुहुन्छ, सामिक हुनुहुन्छ, अनि नेपाल पनि घुमघाम हुन्छ भनेर नै लिएर आएको।
मलाई लाग्छ बिहेमा बेहुला बेहुलीलाई त हेर्ने दर्शकहरू हुनुहुन्छ नै, त्यहाँ आफन्तजन इष्टमित्र सबैजना हुनुहुन्छ। विशेष गरी बेहुला भन्दा पनि हाम्रो धुर्वेलाई हेर्ने, उहाँसँग फोटो खिच्ने चाहिँ कतिको आउनुभयो?
एकदम एकदम जहाँ पनि धुर्वे चाहिँ यति पपुलर हुनुभयो कि यसपालि, मलाई भन्दा चाहिँ उहाँलाई नै धुर्वे धुर्वे भनेर चाहिँ अब कहीँ हिँड्दा पनि गाडीमा हिँड्दा पनि जता पनि उहाँलाई नै सबैले चाहिँ हाई हाई गर्नुहुन्थ्यो।
अब अलिकति हामी यहाँहरूको सम्बन्धको कुरालाई जोडौँ, त्यसपछि रमाइलो कुरालाई जोडौँला। सो हजुरलाई त हामीले टिकटकमा पनि देखिरहेका थियौँ, लाखौँ फलोवर्स छ, तपाईँको नृत्य उत्तिकै धेरै रुचाइएको छ, अनि दाइ पनि फेमस, तपाईँ पनि फेमस। यो दुवैजनाको चिनजानको सुरुवात प्रेम सम्बन्ध नै होला सम्भवतः, कसरी भयो? अलिकति प्रेम सम्बन्धको सुरुवात गरौँ न।
हाम्रो त कसरी भनौँ,
सुरुमा प्रपोज कोबाट थियो, कति वर्ष अघिको चिनजान हो हजुरहरूको?
हाम्रो चाहिँ 2 वर्ष कम्प्लिट भयो। अनि भन्नुहोस् त हजुरले।
हाम्रो चाहिँ त्यही सानानी वान चाहिँ आउँदाखेरिकै बेलामा हो, म चाहिँ नेपाल आएको थिएँ। मेरो चाहिँ छुट्टी दसैँमा नै पर्छ, त्यही बेलामा चाहिँ हाम्रो अब भेटघाट भयो होइन। अब त्यहीँ टिकटक बनाउने क्रममा ल हाम्रो गीत आएको छ, टिकटक प्रमोट गर्नुपर्छ भन्ने क्रममै भेटघाट भयो। भेटघाट हुँदा हुँदै त्यही हो, अब राम्रो लाग्यो। त्यसपछि म नेपाल छोडेर उता गएँ, उहाँ पनि अब एयरपोर्टसम्म छोड्न आउनुभयो। त्यसपछि अलिकति एउटा कनेक्सन फिल भयो कि, इमोसनल कनेक्सन हुन्छ नि त। अब कतिजनासँग टिकटक बनायो होइन, कतिजनासँग भेटघाट भयो, तर उहाँले चाहिँ जुन हिसाबले केयरिङ माया देखाउनु भयो नि, त्यसले चाहिँ टच भयो कि म। त्यसपछि उहाँ गएपछि कुरा हुँदै गयो। त्यसपछि ल अब त्यो पर्पज भन्दा नि अब कुरा गर्दै जाँदा त्यही त हो होइन, हुँदो रहेछ।
त्यही त भनिन्छ जसको प्रेम चाहिँ यो विवाह मण्डपसम्म जान्छ त्यो चाहिँ अति भाग्यमानी भनिन्छ होइन। सो मान्छेको चाहिँ प्रेम सम्बन्ध त विवाह मण्डपसम्म धेरैको नपुग्न पनि सक्छ, विभिन्न खालका अवस्थाहरू परिस्थितिहरू आउँछ। हजुरले आफ्नो प्रेम सम्बन्धलाई विवाह मण्डपसम्म पुर्याउनु भएको छ, यस अर्थमा आफूले रोजेको मान्छे पाउनु भएको छ, कस्तो हुँदो रहेछ?
खुसी लाग्दो रहेछ एकदमै धेरै माया गरेको मान्छेलाई पाउँदाखेरि होइन। रिलेसन पनि सक्सेस भयो नि त, अनि एकदमै खुसी लागिरहेछ।
जस्तो दाईको चाहिँ के कुराले हजुरलाई अलिक बढी तान्यो? जस्तो दाईले अफ्रिकामा जुन खालको भिडियोहरू बनाइरहनुहुन्थ्यो होइन, भनौँ न दाईको चाहिँ सबैभन्दा हजुरलाई चाहिँ कुन कुराले गर्दा चाहिँ आफ्नो प्रेम पनि अझै यो चाहिँ राम्रो बनाउनु पर्छ है भन्ने कुरा चाहिँ आभास फिल भयो यहाँलाई?
हाम्रो चाहिँ अब त्यही हो, भेटघाटबाटै उहाँको केयरिङ अनि उहाँको बोल्ने शैली हुन्छ नि, त्यही नै मन पर्यो मलाई चाहिँ फर्स्टमा त इम्प्रेस त्यहाँबाट भएको छ।
जस्तो दाईको नाम, उहाँको नाम गुडिया राख्नु भएको छ होइन, उहाँको खास रियल नाम चाहिँ खास के हो मलाई पनि थाहा भएन ठ्याक्कै, अहिले दाईले नै राखिदिनु भएको नाम हो कि?
नै उहाँको पहिल्यैदेखि नै गुडिया भनेर चिन्थेँ उहाँलाई, मैले राखेको नाम त होइन। उहाँको रियल नेम चाहिँ अनुष्का घरती नै छ के अरे टिकटकमा, माथि निक नेम चाहिँ गुडिया छ। उहाँको चाहिँ रियल नेम चाहिँ के हो
मेरो एकदम रियल नेम भन्नुपर्दा मेरो मनिषा हो, तर मलाई कसैले पनि चिन्नुहुन्न।
दाइले चाहिँ थाहा थियो नि त मनिषा भन्ने त।
थाहा थियो, थाहा थियो।
थाहा थियो,
अनि दाइले चाहिँ अलिक बढी चाहिँ गुडिया नै भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
गुडिया अनुष्का नै हो।
मैले बेबी बेबी सानो त्यही नै भन्थेँ। हामीले चाहिँ अब बोल्दाखेरि होइन बेबी सानो बुढी पहिल्यैदेखि नै भनिन्थ्यो होइन, एउटा हुन्छ नि त त्यस्तै नामले चाहिँ खासै बोलाइ होइन। त्यो अनु पनि भन्थेँ मैले कोही कोही बेला।
जस्तो अब दाइले जुन खालको अफ्रिकामा नेपाल अफ्रिका समुदायलाई नचाहिरहनु भएको थियो, हजुरलाई त्यो काम चाहिँ कस्तो लाग्थ्यो? सुरुमा जुन साननानी गीतमा दाइले जुन खालको प्रयास गर्नुभयो त्यो प्रयास अति नै सफल पनि भयो होइन, करोडौँ दर्शकले रुचाउनु भयो। हजुरलाई चाहिँ त्यो कुरा चाहिँ कस्तो लागेको थियो जुन अब त्यति बेला त भर्खर भर्खर आफूले माया गरेको मान्छे पनि हुनुहुन्थ्यो होइन?
मलाई एकदम राम्रो लाग्थ्यो। अब उहाँले राम्रै काम गर्नुभएको छ नि त, नेपाललाई चिनाउनु भएको छ, अनि एकदमै खुसी लाग्छ।
भनेपछि जस्तो दाइलाई पनि त्यो काम गरिरहँदा चाहिँ उहाँले के भन्नुहुन्थ्यो?
उहाँले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। अब हाम्रो साननानी 2 आउँदा पनि मैले उहाँलाई नै सोच्थेँ, अब हुन्छ नि त उहाँ त डान्सर हुनुहुन्छ, मभन्दा त धेरै डान्स गर्नुहुन्छ राम्रो होइन। अब हाम्रो कुनै पनि गीत आउँदाखेरि अब यसको स्टेपहरू के हुन्छ होला भनेर सल्लाहले हुन्छ नि त, यस्तो गर्दा कस्तो होला, यस्तो गर्दा कस्तो होला भनेर। गीत चाहिँ सुरुमै उहाँलाई नै पठाइरहन्थेँ होइन, कस्तो छ गीत सुन्न त भनेर होइन, राम्रो छ राम्रो छ होइन, यसरी गर्नु यसरी गर्नु भनेर चाहिँ सल्लाह हुन्थ्यो।
जस्तो यहाँले त एक वर्ष अगाडि पनि सँगै भिडियो पनि गर्नुभयो है, कस्तो भयो त्यो भिडियो?
हजुर
दर्शकहरूले चाहिँ कतिको रुचाउनु भयो? मलाई लाग्छ भ्युज एकदम राम्रो पनि गइरहेको थियो, पछिल्लो समय टिकटकहरू पनि धेरै बनिरहेको थियो।
हजुर।
टिकटकमा चाहिँ एकदम राम्रो गएको थियो।
त्यो सहकार्य चाहिँ कसरी जोड्न पुगेको हो?
यसमा चाहिँ हाम्रो शेर साउद सर हुनुहुन्छ हाम्रो डाइरेक्टर अनि म्युजिसियन, अब लिरिक्स पनि उहाँले नै लेख्नुहुन्छ। अनि उहाँले चाहिँ अफ्रिका छँदा नै तपाईँ घर कहाँ भन्नुभयो, मैले चाहिँ बागलुङ भनेँ। त्यसपछि उहाँले लगभग 1-2 मिनटभित्रै एउटा गीत पठाइहाल्नुभयो, नगर अब पिरै लान्छु बागलुङतिर, ए ल ल यो गीत चाहिँ रेडी गरिदिनुहोस् म आएर गर्छु भने। अनि उहाँलाई चाहिँ ल यस्तो गीत छ गुल्मी अब हुन्छ नि त हाम्रै बागलुङ साइडतिरको गीत छ, पछि हाम्रो बिहे भयो भने यो गीतसँग ठ्याक्कै म्याच पनि हुन्छ जस्तो भयो, ठ्याक्कै त्यो गीत अनुसार नै भयो।
अब यो भनौँ न हजुरहरूको पनि प्रेम सम्बन्धमा चाहिँ कतिको बिचमा चाहिँ खटपट भयो साँच्चै कि भन्नुपर्दा?
त्यस्तो धेरै त भएन, अलिअलि कोही कोही बेला त अब हुँदो रहेछ, तर अहिले चाहिँ हामी सक्सेस भयो, त्यही नै ठुलो कुरा।
कहिलेकाहीँ हुन्छ नि रिसाएर नबोलेको कति दिनसम्म छ कि कसले फकाउनु पर्ने कुराहरू के छ यो अवस्था चाहिँ यहाँहरूको
अब खै म त अब काममै व्यस्त हुन्छु होइन अफ्रिकातिर, त्यस्तो रिसाएर धेरै नभने अब 1-2 दिन चाहिँ भयो होला।
हो?
हजुर,
कस्तो हुन्छ यो आफ्नो मन परेको मान्छे नबोल्दा होइन, हजुरलाई लागेको कुरा फकाउन कतिको सजिलो, उहाँले फकाउनै पर्थ्यो होला कि हजुरले फकाउनु पर्ने स्थिति आउँथ्यो?
उहाँले फकाउनुहुन्थ्यो।
अलि बढी रिसाउने उहाँ हो?
उहाँ चाहिँ रिसाउनुहुन्छ बेला बेलामा, अनि हुन्छ नि त फकाउन फेरि सजिलो छ नि त।
के भनेर फकाउने अलि बढी चाहिँ?
मैले तिमीलाई सपनीमा देखेको थिएँ सन्चै छौ भनेपछि अँ ठिकै छ भनेपछि हुन्छ नि त कुरा। एउटा चाहिँ बाहना चाहिँ चाहिँदो रहेछ कि अब फकाउनलाई के भनेर फकाउने होइन, जति झगडा भए पनि ल सपनीमा देखेको थिएँ तिमीलाई सन्चो त छ नि भनेपछि अँ भनेपछि त्यसपछि नर्मल कुरा भइहाल्छ।
हजुरले चाहिँ पत्याउनुहुन्थ्यो उहाँको त्यो कुरा,
विश्वास लाग्ने।
विश्वास लागिहाल्ने।
हजुर।
सो अब मलाई लाग्छ बुझेअनुसार चाहिँ अघि आउँदा पनि कुरा भयो, दाइ चाहिँ अलि दिनमै भोलि पर्सि नै बाहिर जाँदै हुनुहुन्छ, सँगै लिएर जाँदै हुनुहुन्छ कि के छ अब उहाँलाई?
मैले सँगैको लागि प्रोसेस गरेको थिएँ, अलिकति डिले हुने भयो, धेरै त नहोला, एक महिना होला, विदिन 1 मन्थ चाहिँ हुन्छ जस्तो लागिरहेको छ मलाई। उहाँ गएपछि अब मेरो चाहिँ कम्पनीसँग कुरा गर्छु या मेरो साथीहरूको कम्पनीसँग कुरा गरेर चाहिँ पेपर डकुमेन्ट मिल्यो भने चाहिँ छिट्टै नै हुन्छ।
सो अब भर्खर भर्खर बिहे भएको छ, त्यही माथि अब प्रेम सम्बन्ध हो यहाँहरूको होइन, छिट्टै आफ्नो मान्छेलाई अलिक टाढा पठाउँदा होइन, आफूभन्दा थोरै टाढा पठाउँदा चाहिँ, थोरैभन्दा धेरै टाढा हो, मनमा चाहिँ कस्तो खालको कुराहरू आइरहेको छ आजको दिनमा, किनभने पर्सि अब जाँदै हुनुहुन्छ नि त।
अब नराम्रो त लाग्छ, तर मैले बुझ्नुपर्छ। अब उहाँको कामको सिलसिलामा जाने हो नि त, अनि बुझ्नुपर्छ मैले।
भनेपछि बुझ्नु भएको छ, मनमा त्यस्तो खालको ला अलि दिनपछि जाँदै हुनुहुन्छ, एकदम गाह्रो भएको स्थिति छैन।
अब गाह्रो त भइहाल्छ नि, तर नि जानै पर्छ।
किन अलिकति भावुक त बनिहाल्नुहुन्छ होला नि यो कुरामा।
हजुर।
दाइलाई पनि अवश्य पनि होइन, आफ्नो मन मुटुको भित्र बसिसकेको मान्छेलाई छोडेर केही दिन अथवा केही महिनाको लागि जाँदा कि वर्षको लागि जाँदा चाहिँ कस्तो लागिरहेको छ?
मलाई चाहिँ 100% स्योर छ कि उहाँ चाहिँ धेरै कुर्न पर्दैन उहाँ अफ्रिका आउनको लागि। अनि उहाँ आएपछि अझै हाम्रो चाहिँ मेहनतले हामीले चाहिँ अझै नेपाली गीत सङ्गीतलाई अझै नै माथि ल्याउनेछौँ होइन। म चाहिँ किन दुःखी छैन भन्दाखेरि उहाँ चाहिँ छिट्टै आउनुहुन्छ मसँग होइन। म उहाँ जाने बित्तिकै प्रोसेस मिलाइहाल्छु, त्यसपछि धेरै समय चाहिँ नलाग्ला, अब 10-12 दिन एक महिना त म्यानेज गरेला नि।
जे होस् मलाई लाग्छ उहाँ गइसकेपछि कोरियोग्राफर त उहाँ नै बन्नुहुन्छ होला।
उहाँ नै हो, उहाँलाई नै जिम्मेदारी, किनकि म जबमै बिजी हुन्छु अनि उहाँको टिकटक, मेरो टिकटक फेसबुक आइडी चाहिँ उहाँले नै चलाउनुहुन्छ अबदेखि।
कतिको एक्साइटेड हुनुहुन्छ? अब नेपालमा त मार्केट खाइरहनु भएको थियो टिकटकमा होइन, राम्रो भइरहेको थियो, म्युजिक भिडियो पनि बिस्तारै गरिरहनु भएको थियो। अब बाहिरको गएर त्यहाँको समुदायसँग जसरी दाइले गरिरहनु भएको छ, मैले पनि गर्न पाउने भएँ होइन, यो कुरामा चाहिँ हजुर चाहिँ कति एक्साइटेड हुनुहुन्छ जानको लागि, त्यहाँको समुदायसँग नाच्नको लागि, नचाउनको लागि, सिकाउनको लागि?
मलाई पनि उहाँले जस्तै गर्न मन छ, नेपाललाई अझै धेरै चिनाउन मन छ दुईजना मिलेर। अनि नेपाली भाषा संस्कृतिहरूलाई चाहिँ एकदमै धेरै सिकाउन मन छ उहाँहरूलाई, त्यही नै हो।
अब यत्तिको मान्छे जीवनमा आउँदा चाहिँ कतिको सहज हुँदो रहेछ आफूले बुझेको जानेको?
सहज हुन्छ, धेरै नै बुझ्नुहुन्छ उहाँले, धेरै कुराहरू बुझाउनुहुन्छ।
जस्तो भनौँ न आफूले मन परेकै मान्छे जीवनमा आउँदा चाहिँ के के कुरामा सहज हुन सक्छ जस्तो लाग्छ यहाँलाई चाहिँ, अरूलाई पनि टिप्स दिँदा?
अब सबै कुरामा।
दाइलाई चाहिँ जस्तो आफूलाई माया गरेको मान्छे जीवनमा, किनभने आजभोलि त सबैभन्दा ठुलो डर पनि यही हो क्या, मान्छे कस्तो पर्ने हो होइन, घर परिवार बुझ्ने, यताउता अब सासू ससुरा सबै कुराहरू हेर्ने नहेर्ने कुराहरू पनि हुन्छ। उहाँलाई जसरी चिनेर जानेको मान्छे जीवनमा आउँदा चाहिँ के के कुरा सहज हुनसक्छ दाइ?
धेरै कुरामा सहज हुन्छ। अब मैले भने नि त, अब मेरो चाहिँ उहाँ एक्लै नै छु होइन, मैले अहिले चाहिँ जुन गरिरहेको छु एक्लै गरिरहेको छु। उहाँ आएपछि त मेरो चाहिँ यो जुन करियर छ मेरो होइन, उहाँले अझै साथ दिनुहुनेछ। प्लस उहाँले नजानेको कुरा चाहिँ मैले सिकाइ नै रहनेछु अनि मैले नजानेको कुरा उहाँले नै सिकाउनु हुनेछ। त्यसरी नै एकले अर्कोलाई सपोर्ट साथ हुने नै छ।
अब यता घरमा राख्नको लागि खालको केही दबाब अथवा प्रस्ताव छ कि छैन दाइ हजुरकोबाट चाहिँ?
छैन छैन, केही पनि छैन। उहाँलाई थाहा छ अब बिहे गरेपछि पक्कै लिएर जान्छ अनि हाम्रो क्षेत्र चाहिँ एउटै भएपछि पक्कै दुइटाले मिलेर अझै नै राम्रो गर्छन् भन्ने चाहिँ उहाँलाई थाहा छ।
हजुरलाई पनि यतातिर अलिकति घर परिवारसँगै बस्नको लागि मन कति थियो अथवा यो कुरा नपाइरहँदा चाहिँ के दुःख लागेको त्यस्तो केही छ?
मन त छ अब, किनकि भर्खर बिहे भएको छ नि त, अनि अब सिचुएसनले पनि कहाँ पुऱ्याउँछ होइन। अब
जस्तो बिहेको भोलिपल्टै आमासँग टिकटक बनाउनु भएको थियो जस्तो लाग्छ मलाई हजुरले होइन, कस्तो रह्यो आमासँग टिकटक बनाइरहँदा बिहेको भोलिपल्टै होइन?
हजुर हजुर।
आजभोलि त सासु बुहारी खुल्न पनि समय लाग्छ, हजुरले त भोलिपल्टै आमासँग टिकटक बनाउनु भएको थियो, यो कुराले चाहिँ मनमा खुसी अन्त कतिको सजिलो भयो उहाँसँग खुल्नको लागि?
सजिलो भयो। उहाँ चाहिँ एकदमै बुझ्ने, मम्मी जस्तै हुनुहुन्छ सेम, माया गर्ने, अनि त्यही घुलमिल भइहालेँ छिटै।
घुलमिल छिटो हुनुभयो। अब हामी कुरा गरौँ दाईको चस्माको होइन, अब धेरै फेमस नै यही कुरा चस्मा नै हो, अहिले पनि लाएर आउनु भएको छ। दाइ यो चस्मा चाहिँ कति, यो चस्मा ठ्याक्कै देखिने चस्मा नै हो कि के हो दाइ यो चस्माको राज चाहिँ के छ यसभित्र?
मैले धुर्बेको दाँत मात्रै देखिरहेको छु।
अहिले चाहिँ त्यति मात्र देखिया छ।
ओके, यो चस्मा चाहिँ एउटा युनिक चस्मा हो कि मलाई चाहिँ एकदम उटपट्याङ गर्नु मन लाग्छ कि म चाहिँ अब हुन्छ नि त, अब हुन्छ नि केटकेटीपन भन्छ नि त मान्छेको मन चाहिँ बुढो हुँदो रहेछ होइन। अझै पनि चाहिँ नयाँ नयाँ स्टाइलहरू, नयाँ नयाँ चस्माहरू लगाउन मन लाग्छ होइन। त्यसरी अब अफ्रिकामा चाहिँ हुन्छ नि त, अब अनलाइन एपहरू छन्, जस्तै तेमु भन्ने छ अहिले पपुलर एकदम। त्यसमा चाहिँ अब फनी सनग्लासेस भनेर सर्च गर्ने बित्तिकै थरी थरी आउँछन् होइन। त्यसपछि मैले मगाइहाल्छु, त्यसपछि लगाएपछि युनिकै देखिन्छ।
पहिले त अलि अर्को चस्मा भयो जस्तो लाग्छ क्या मलाई, हो?
पहिला चाहिँ अर्को यस्तो लामो थियो त्यो चस्मा चाहिँ अहिले बन्द भएछ। मैले चाहिँ कति खोजेँ अफ्रिकामा, त्यो चाहिँ सायद बन्द भएछ, त्यसको अब मार्केटिङ सकियो होला होइन। नत्र प्रायः जसो म त्यो चस्मा चाहिँ 70-80वटा पिस लिएर आउँथेँ कि हर साल आएपछि सबलाई बाँडिदिन्थेँ होइन। अब साथीभाइ फ्यान्सहरू सबलाई दिएकै हुन्थ्यो। यसपालि चाहिँ यो चस्मा चाहिँ मैले लिएर आएको थिएँ 15-20, अब सकियो त्यही गाउँमै बाँड्दा बाँड्दा।
कति पर्छ चस्मालाई त्यता अथवा नेपालको प्राइस के छ?
यो चस्मालाई कति पर्छ भन्दाखेरि 2000 उताको अफ्रिकन पर्छ, नेपाली 200-300 पर्छ, सस्तै खाले
ए सस्तै रहेछ है। हेर्दा चाहिँ एकदमै खत्रै, एकदम महँगो होला जस्तो।
हो। तर यो पनि फेरि अर्को डिजाइनमा चाहिँ हुन्छ, अलि महँगो खाले नै हुन्छ होइन, 1000-1200सम्मको पनि पर्ने हुन्छ। यो चाहिँ प्लास्टिकको छ होइन, जस्तो यो भाँचिए पनि अब केही घाटा नलागोस् होइन, पिर नपरोस् भन्ने। अर्को चाहिँ यसको फेरि उसको हुन्छ, एउटा स्टिलको हुन्छ, त्यो चाहिँ अलिक महँगो हुन्छ।
दा एकदम रमाइलो हुन्छ जस्तो लाग्छ है, एकदमै हँसाइरहने, हाँसिरहने, एकछिन पनि भनौँ न त्यो मुड अफ भयो जस्तो चाहिँ नदेखिने टाइपको हुनुहुन्छ जस्तो लाग्छ मलाई। साँच्चै कि कस्तो हुनुहुन्छ यो मैले भन्ने प्रसङ्गमा चाहिँ?
त्यस्तै हुनुहुन्छ, हाँसिराख्ने हँसाइराख्ने टाइपको हुनुहुन्छ।
भन्नुभयो नि भर्खरै म अलिकति उटपट्याङ टाइपको भन्नुभयो, कतिको उटपट्याङ गर्नुहुन्छ?
हजुर, मसँग त हाँसी गर्नुहुन्न, त्यही हो, हाँसिरहनुहुन्छ, त्यही हो कि खासमा चाहिँ रिसाउनुहुन्न।
उहाँको घरमा, गाउँघरमा उहाँलाई के भन्नुहुँदो रहेछ, कसरी हेर्नुहुँदो रहेछ, उहाँको भनौँ न उहाँको व्यवहारदेखि लिएर उहाँले जुन खालको काम गरिरहनु भएको छ कस्तो पाउनुभयो भित्रिसकेपछि?
सबैजनाले साथ सपोर्ट गर्नुहुन्छ उहाँलाई नि, धेरैजनाले माया गर्नुहुन्छ सबैजनाले गाउँतिर पनि।
सो दाइ अहिले जस्तो भनौँ न यो खालको चर्चा कमाइसकेपछि गाउँघरमा फर्किँदा दृष्टिकोण चाहिँ कस्तो छ?
नै एकदम हुन्छ नि त। जस्तै अब यो बागलुङको छिटोले जुन काम गर्नुभएको छ होइन, उहाँलाई चाहिँ एप्रिसिएट नै गर्नुहुन्छ होइन, सबैले माया गर्नुहुन्छ। अब एउटा चाहिँ एक त अब मैले बागलुङ भन्दा पनि नेपाललाई नै रिप्रेजेन्ट गरिरहेको छु होइन। अब नेपालमा नाम राखेको छ, जस्तै हुन्छ नि त अब हाम्रै घरकाले पनि ओ तेरो गाउँको मान्छेले यस्तो काम गर्यो भन्दाखेरि सबैलाई प्राउड फिल त भइहाल्छ।
सबैभन्दा ठुलो कुरो मलाई लाग्छ यो भनौँ न मान्छेले चाहिँ धनभन्दा पनि मान्छे कमाउनु सबैभन्दा ठुलो कुरा हो भनिन्छ।
हजुर,
यसरी चर्चा परिचर्चा कमाइरहँदा, गाउँघरको माया पाइरहँदा यो धन भन्ने कुरा चाहिँ कतिको हेरिन्छ?
धनभन्दा पनि अब धन त अब इम्पोर्टेन्ट नै हुन्छ होइन, तर म चाहिँ धन कमाउने भन्दा पनि अब हुन्छ नि सबैलाई हेल्प नै गर्ने, सकेसम्म हेल्प नै गर्ने होइन। जस्तै अब कसैको गीत आउँछ होइन, गीत आउँदाखेरि बनाइदिनु टिकटक भन्दा हुन्छ भन्ने जस्तो के, कति दिनुहुन्छ के दिनुहुन्छ भन्दा पनि हुन्छ नि त भनेर भ्याएसम्म सबैलाई सपोर्ट साथ गरेकै छु अहिलेसम्म चाहिँ। मैले बरु अफ्रिकनलाई नै होइन, अब धुर्बेलाई लिँदा नि अब कति खर्च भएको छ मेरो पर्सनली होइन, त्यो मैले छोडेर होइन बरु होइन घुमोस् राम्रै होस् होइन, त्यो पैसाभन्दा पनि ठिकै छ, अब सबैलाई साथ सपोर्ट गरौँ भनेर नै हिँडिरहेको छु अहिलेसम्म। अब खै अब के छ, मेरो नेचर नै त्यस्तै छ।
यस्तो दुवैजना सेलिब्रेटी जस्तै हुनुभयो क्या, उहाँको पनि फ्यान फलोवर्स त्यत्तिकै हुनुहुन्छ, हजुरको पनि त्यत्तिकै हुनुहुन्छ, बाटोमा हिँड्दा यताउता पनि धेरै चिनिएको भेटिनुहुन्छ होला सम्भवतः होइन?
हजुर,
झन् बिहेपछि त दुवैजना झन् फेमस भइरहनु भएको छ। अहिले घुमघाम पनि धेरै भयो बिचमा बिहेपछि पनि, कतिको शुभचिन्तकहरू हजुरलाई भेट्नको लागि बाटोमा यताउता पाउनुभयो दुवैजनाले?
एकदम एकदम, अब जहाँ गए पनि ठ्याक्कै चिनिहाल्नुहुन्छ, नयाँ जोडी या चाहिँ सानो नानी भनेर नै चिन्नुहुन्छ सबैले। अब गएपछि फोटो खिच्ने, टिकटक बनाउने भिड नै हुन्छ। जस्तै अब कुनै ठाउँमा गयो भने टाइम स्पेन्ड भएको थाहै हुँदैन कि, अब फ्यान्सहरूसँग अब चिनेका साथीभाइहरूसँग नै रमाइलो गर्दा नै दिन चाहिँ छिटो नै जान्छ। जस्तै घुम्न भनेर कहीँ गएको पनि घुम्न पाइँदैन, त्यसरी चाहिँ खुला मनले चाहिँ घुम्न पाइँदैन हुन्छ नि त। अब त्यो ठाउँमा पुग्नु छ भने यहीँ नै अब हुन्छ नि त, सबै आउँदा टिकटक बनाउँदा फोटो खिच्दा नै त्यहीँ नै अब आधा घन्टा एक घन्टा चाहिँ सकिन्छ।
कस्तो भयो हजुरलाई पनि अब फेमस मान्छे दुवैजना भइरहँदा अहिले धेरै घुमघाम पनि गर्नुभएको छ नि त, हजुरले चाहिँ यो कुरा चाहिँ कतिको पाउनुभयो? फ्यान फलोवर्स यता आउने, हजुरहरूसँग बोल्ने, फोटो खिच्ने, माया दर्शाउने काम कतिको भयो?
मलाई नि पहिल्यैदेखि माया गर्ने फ्यान्सहरू धेरै हुनुहुन्थ्यो, अझ उहाँसँग जोडिएपछि त झन् धेरै उहाँले भने जस्तै एकदम व्यस्त, घुम्न जाँदाखेरि पनि एकदमै धेरै हुनुहुन्छ फ्यान्सहरू त।
अहिलेको छोटो समयमा आउनुभयो, कति कहाँ कहाँ घुम्न जानुभयो खासमा हजुरहरू?
हामी त्यति धेरै घुम्न पाइएन किनकि अब प्लान धेरै थियो, एउटा पानीले पनि डिस्टर्ब गर्यो। हाम्रो अस्ति लुम्बिनी जाने अनि उता फुलबारी केबल कार कता कता जाने प्लान थियो, पानीले पुरै व्यस्त गरिदियो। त्यही भएर चाहिँ हामी चाहिँ पोखरा गयो, बुटवल अलिअलि घुमियो, रेसुङ्गा अनि बन्जी जम्प हान्नेतिर धुरबेला पनि बन्जी जम्प हान्न बिहे अगाडि चाहिँ यता गो बन्जी पोखरातिर पनि हानियो। प्लान चाहिँ मुस्ताङ घान्द्रुक जाने थियो, अब यसपालि सम्भव भएन। अब भोलि र पर्सि चाहिँ हाम्रो छ अरे, अब कता कता हुन्छ काठमाडौँको अलि राम्रो लोकेसनतिर।
धेरै गाह्रो हुन्छ भनिन्छ नि बिहेको भोलिपल्ट चाहिँ यताउता आफन्तजन भेटघाट गर्नको लागि भ्याइँदैन, यताउता छोटो समय त्यही माथि होइन, कतिको गाह्रो भयो हजुरलाई चाहिँ सबैतिर जानको लागि, पुग्नको लागि, बोलाएको ठाउँमा जान पाउनु भयो कि भएन?
सबै ठाउँमा त जान भ्याइएन किनकि अब गाउँमै कति महोत्सवतिर चाहिँ बोलाउनु भएको थियो, उहाँ चाहिँ हामीले चाहिँ टाइम दिन सकेन उहाँलाई, सरी अब नेक्स्ट इयर गरौँला भन्ने होइन। नेपालको अरू ठाउँबाट पनि हामीलाई चाहिँ इन्भाइट थियो, त्यहाँ चाहिँ जान पाएन किनकि अब टाइम सर्ट छ नि, हाम्रो चाहिँ टाढा पनि भयो लोकेसन होइन। अब हामी त्यहाँ बागलुङदेखि दाङ जान पनि सकिँदैन, रोल्पा जान पनि सकिँदैन होइन। त्यही भएर चाहिँ अब पक्कै पनि अब भविष्यमा चाहिँ लामो छुट्टी मिल्यो भने या त्यस्तै भयो भने चाहिँ हामीले नेपाल चाहिँ घुम्ने एकदम ठुलो रहर छ। पुरै नेपाल चाहिँ यति राम्रो नेपाललाई चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन अनि घुम्ने चाहिँ ठुलो रहर छ मेरो हाम्रो।
जस्तो हामीले यहाँहरूको बिहेको भ्लगमा होइन यहाँले राख्नु भएको छ, यति धेरै माया पनि पाउनु भएको छ, धेरैले त भिडियो आए पनि हुन्थ्यो भन्ने खालको कमेन्टहरू पनि देखिरहेका छौँ। तर पनि भ्लग मार्फत चाहिँ सबैजनालाई चाहिँ जसले हजुरलाई खोजिरहनु भएको छ, यहाँको बिहे हेर्न खोजिरहनु भएको छ, उहाँलाई देखाउनु भएको छ। अझै पनि हामीले चाहिँ बिहेमा यो कुराहरू छुट्याएका छौँ, यो गर्ने इच्छा थियो भन्ने दाईको सोचमा भएको कुराहरू, गर्न नपाएको कुराहरू के छ त्यस्तो?
मेरो चाहिँ एउटै धोको थियो कि मेरो चाहिँ आत्मीय साथीहरू जस्तै काठमाडौँका साथीहरू हुनुहुन्छ नि, जति पनि कलाकार साथी, उहाँहरूसँग चाहिँ एउटा सानो गेट टुगेदर गर्ने प्लान थियो। उता किनकि यता गाउँतिर चाहिँ बोलाउन सम्भव भएन, टाढा बाटो त्यस्तै भयो अनि टाइम पनि सर्ट भयो, तिहारको समय थियो। अब एकचोटि चाहिँ हाम्रो काठमाडौँ या नेपालको जति पनि हाम्रो आत्मीय साथीहरू हुनुहुन्छ, जसले हामीलाई चाहिँ माया सपोर्ट गरिराख्नु भएको छ, जति पनि कलाकार साथी हुनुहुन्छ, हाम्रो गीत गाइदिनु भएको छ, हाम्रो गीतमा टिकटक बनाइदिनु भएको छ, उहाँहरूलाई चाहिँ समेटेर चाहिँ एउटा सानो भेटघाट कार्यक्रम गर्ने प्लान थियो। त्यो चाहिँ यसपालि सम्भव भएन। अवश्य पनि अर्को साल चाहिँ हामीले सबैलाई नै भेटेर हामी दुईजनाले सबैको आशीर्वाद लिनेछौँ।
जस्तो अब धेरैको इच्छा हुन्छ नि त पहिलेदेखि बिहेमा रमाइलो गर्नुपर्छ, जानुपर्छ यताउता, तर एकाएक बिहे भयो, मान्छेले त सबैले सुटिङ नै भन्नुभयो। हजुरको पनि केही त्यस्तो इच्छा, जस्तो हामीले चाहिँ बिहेमा यो गर्न खोजिरहेका थियौँ, मेरो साथीहरूले पनि यो खोजिरहनु भएको थियो तर गर्न नपाएको भन्ने त्यस्तो केही मनमा लागेको छ कि जे भयो राम्रै भयो भन्नुभएको छ?
मलाई चाहिँ खासै छैन, अब हुने कुरा भइहाल्यो अनि त्यसमै अब सन्तुष्टि हुनुपर्छ।
कतिको सुरुमा कमेन्ट आयो बिहे हो कि सुटिङ हो भन्ने कुरा,
धेरैले त सुटिङ नै भनिरहेको थिएँ, साँच्ची हो र भन्ने कुरा पनि भएको थियो।
म्यासेज भनौँ न।
पछि फेरि अफिसियली अब धेरै अफिसियल मान्छेबाट नै अब पोस्ट भइसकेपछि कन्फर्म नै भयो सबैलाई। हामीले नै पोस्ट गरेपछि बिहेको अर्को दिन चाहिँ हाम्रो चाहिँ फोटो लिक भइसक्यो। लिक भइसकेपछि धेरैले हाल्न थाल्नुभयो। त्यसपछि हामीले अर्को दिन उहाँको पेजबाट र मेरो पेजबाट अफिसियली हालेपछि सबैलाई चाहिँ यिनीहरूको बिहे नै भएछ भन्ने ढुक्क भयो।
अब हामी अलिकति अन्तिममा छौँ। मैले थोरै प्रसङ्ग के गर्छु भने दाईलाई हामीले, हुन त दाई लामो समयदेखि बाहिर नै हुनुहुन्छ, तर हामीले चिन्न थालेको कोभिड पछाडि जसरी टिकटकको जुन चर्चा भयो, दाईलाई धेरै हामी एकाएक देख्न थाल्यौँ, त्यहाँको नेपाली त्यहाँको समुदायलाई नचाउन थाल्नुभयो, जुन खालको एउटा अभ्यास हेर्दा एकदम चुनौतीपूर्ण नै हो, प्रष्टै देखिन्छ कि त्यहाँको मान्छेलाई नेपाली गीतहरू सिकाउनको लागि, लिपसिङ गराउनको लागि, त्यहाँको स्टेपहरू हजुरले भनौँ न आफ्नो जसरी उहाँहरूलाई फलो गराउनको लागि धेरै गाह्रो नै हो। त्यति बेलादेखि चिनेका हौँ, तर पनि दाइ चाहिँ कति समयदेखि त्यो ठाउँमा हुनुहुन्छ, त्यो समुदायमा अथवा त्यो देशमा हुनुहुन्छ?
म चाहिँ नाइजेरिया बस्न थालेको लगभग 12-13 वर्ष भयो। त्यति बेला चाहिँ टिकटक खासै मैले चलाउँथेन। त्यही कोभिडकै बेलामा चाहिँ सबैलाई चाहिँ टिकटकले नै व्यस्त बनाइरहेको थियो। त्यसपछि हामीले पनि टिकटक सुरु गरियो। नेपालमा पनि टिकटक चलाइन्थ्यो, त्यति अब नेपालको टिकटक त्यति बेला खासै चल्ने त थिएन। फेरि अफ्रिका गएपछि चाहिँ अब केही नयाँ गरौँ होइन, हाम्रो नेपाली भाषालाई कल्चरलाई नै प्रमोट गरौँ भन्ने हिसाबले नै मैले नेपालबाट चाहिँ जाँदाखेरि चाहिँ नेपाली केही टी सर्टहरू टोपी लिएर गएको थिएँ। त्यसपछि हाम्रो यात्रा सुरु भयो टिकटकमा।
यो कुरा त हामी एकछिन थोरै 5 मिनट ध्रुवेश सरसँग पनि राखेर कुरा गरौँला। अब नेपालमै फर्किएर के गर्ने इच्छा हो कि दाइ अझै बाहिर नै बसिरहने, के छ यो चाहिँ प्लान छ हजुरको?
मलाई चाहिँ अफ्रिका चाहिँ मेरो दोस्रो घर जस्तो लाग्छ होइन। मैले अफ्रिका छोड्ने अहिले प्लान सोचेको पनि छैन भर्खर होइन, किनकि मलाई अफ्रिकामा राम्रो भइरहेको छैन। मेरो जब छ राम्रो, प्लस नेपाल अफ्रिकामै मेरो साथीहरू छन्, मेरो फ्यामिली जस्तै छन् होइन। अब जहिलेसम्म चाहिँ मलाई सहजता हुन्छ नि, जहिलेसम्म चाहिँ मलाई सजिलो हुन्छ अफ्रिकामा, तहिलेसम्म म अफ्रिका नै बस्नेछु। अब उहाँ पनि गएपछि त झन् हाम्रो फ्यामिली बढ्नेछ, अझै अफ्रिकन कन्टेनर। अब हामीले त भ्लग पनि सुरु गरिसक्यौँ होइन, नेपालको भ्लग यति राम्रो भएको छ, अब अफ्रिकन भ्लग त अब कस्तो होला होइन। मैले तपाईँहरूसँग पनि आइडिया लिनेछु कसो गर्दा ठिक होला, पोडकास्ट या होइन एक घन्टाको प्रोग्राम या के गर्दाखेरि ठिक होला होइन। किनकि अब यो क्षेत्रमा लागेपछि केही नयाँ पनि दिउँ अफ्रिकामा गएर भन्ने चाहिँ मेरो प्लान हो। अब हेर्दै जाउँ समयले कतिको साथ दिन्छ।
सो फ्यामिली पनि बढ्ने कुरा निकालिसक्नु भएको छ। बिहे गरेर हजुर जाँदै हुनुहुन्छ, केही समयपछि उहाँ पनि जाँदै हुनुहुन्छ। आउने बेला चाहिँ अब 3 जना भएर आउनुहुन्छ कि जस्तो छ, के छ यो कुरा चाहिँ?
आउने बेलामा 3जना भन्दा पनि मैले त 5जना भएर आउने प्लान गर्दैछु। त्योभन्दा पनि अझै अफ्रिकन साथीहरूलाई चाहिँ लिएर हामीले चाहिँ ठुलै प्रोग्राम नै गर्ने प्लान हो। अब उहाँ गएपछि उहाँलाई अझै धेरै सिकाउने छ। हाम्रो स्पेसली नेपाली कल्चरल डान्सहरू हामीले साननानी बाहेक अरू पनि हाम्रो डान्सहरू चाहिँ हुनेछ। अझै पनि भाषा सिकाएर चाहिँ हामीले नेपालमा चाहिँ अर्को वर्ष चाहिँ राम्रो प्रोग्राम गरौँ भन्ने मेरो प्लान हो। अब हेरौँ के कस्तो हुन्छ।
5जना भनेको चाहिँ को को हो यसमा चाहिँ अलि खुलाइदिनुहोस् न।
5जना भन्नाले हामी 2जना भयो। अब धुर्वे हुनुभयो होइन, उता हाम्रो अझै मेहनत गर्ने साथीहरू हुनुहुन्छ, कृष्ण, बाबुराम, सुनिता, अनिता, अब नेपाली नाम भएका अब दिदीबहिनीहरू पनि छन् होइन, जो चाहिँ नेपाली गीत सङ्गीतलाई धेरै माया गरिराख्नु भएको छ। उहाँहरूले साथ दिनुभयो, उहाँहरूले अझै पनि साथ दिनुभयो भने चाहिँ उहाँहरूलाई पक्कै पनि हामीले नेपाल लिएर आउनेछौँ।
अनि दाइले त अस्ति भर्खर एउटा टिकटक बनाउनु भएको थियो त, अर्को साल त 3 जना भइन्छ समथिङ, एउटा के गीतमा टिकटक आएको थियो यो, अनि हाँसेको इमोजीहरू पनि युज गर्नुभएको थियो, के हो त खुलाइदिनुहोस् न त आज।
उहाँले साथ दिनुभयो भने
के छ हजुरको चाहिँ अब 3 जनाको भन्ने कुरा टिकटक पनि राखिसक्नु भएको छ उहाँले, अर्को साल त 3 जना भइन्छ, मलाई गीत चाहिँ ठ्याक्कै याद भएन तर यही नै हो खासमा।
त्यो पनि पुरा हुनेछ।
अब अहिले चाहिँ टिकटकमै सीमित राखौँ यो कुरा चाहिँ। त्यो त अब टाइम आएपछि अभियसली भइहाल्छ नै।
हो दाइ?
अब हेरौँ, अब हामीले चाहिँ प्लान गर्दैनौँ।
दाइको चाहिँ एकदम छिटो चाह जस्तो देखेँ क्या मैले चाहिँ, हो दाइ?
अब थाहा छैन, अब हेरौँ समयले के माग गर्छ। अब
भगवानको वरदान नै हो फेरि भनिन्छ।
भगवान्को वरदान हो एकदमै।
हुन्छ, धेरै धेरै हजुरहरूलाई शुभकामना पनि। अब हामी बाँकी कुरा अलिक स्पेसल गर्नै छ, किनभने त्यहाँको समुदायसँग जोडिएर काम गरिरहँदा त्यो खालको अभ्यास कस्तो छ मलाई एकदमै जान्न मन लागेको, मलाई मात्र होइन सबै दर्शकहरूलाई पनि सुन्न कसरी हुँदो हो, सुटिङ कस्तो हुन्छ भन्ने कुरा थोरै म हामी धुर्वेज्यूकै साथमा राखेर म दाइसँग छोटो कुरा गर्छु। हजुरहरूलाई धेरै धेरै शुभकामना, यहाँहरूको आगामी यात्रा एकदमै सफल रहोस् र छिट्टै हजुर दुवैजना भएको हामीले फेरि सामाजिक सञ्जालबाट देख्न पाइयोस्, जुन प्रोसेस छ छिट्टै सफल होस्, यो शुभकामना दिँदै अहिलेलाई छुट्टिन्छ।
धेरै धेरै धन्यवाद।
नमस्कार।
Thank you विकास भाइ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।